नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दशैं सुरुवात भइसकेको छ र दशैं भन्ने बित्तिकै अलिकति रमाइलो गर्ने, मिठो खाने, आफ्नो गक्सी अनुसार त्यसलाई प्रयोग गर्ने, टीका लगाउने लगायतका विविध प्रसङ्ग यसमा जोडिएको हुन्छ र सँगसँगै दशैंमा मासु बिनाको दशैं पनि हुन्छ र भन्ने प्रसङ्ग आइरहँदाखेरि कतिपय अवस्थामा दशैं महँगो भएको विषय मासुकै कारण अथवा अन्य खाद्य पदार्थको कारण र सँगसँगै स्वस्थ मासु नपाइएको कुराहरू पनि आइरहेको छ भने सँगसँगै अर्को विषय भनेको स्वस्थकर मासु बिक्री गर्ने यो क्षेत्र छ त्यसको पनि व्यवस्थापन हुन नसकेको कुराहरू पनि आइरहेको छ र मासु अभाव हुने कुरादेखि लिएर मासुको मूल्य वृद्धिसम्मको कुरा आइरहँदाखेरि यसको व्यवस्थापन कसरी भइरहेको छ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीले निम्ताएका छौँ पशु क्वारेन्टाइन कार्यालय काठमाडौँका प्रमुख र त्यसै गरी उहाँ नेपाल भेटनरी एसोसिएसनका उपाध्यक्ष पनि हुनुहुन्छ। हामीले निम्ताएका आजका व्यक्ति डाक्टर श्रीराम अधिकारी, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो देखिरहनु भएको छ अहिलेको दशैं र यो पशु क्वारेन्टाइन भन्ने बित्तिकै पशु चौपायाको एउटा निरीक्षण गर्ने कार्यालयको रूपमा बुझिन्छ। पहिलो सुरुमा पशु क्वारेन्टाइन कार्यालयले के गरिरहेको छ?
एकदम अहिले त समय सान्दर्भिकै भनौँ, अब यहाँले पहिला पनि भूमिकामा राखिसक्नु भएको छ। धन्यवाद। वास्तवमा पशु क्वारेन्टाइन कार्यालयले चाहिँ विशेष गरेर क्वारेन्टाइन सिस्टम भनेको के हो भने कुनै ठाउँ एक थलोबाट अर्को थलोमा ओसार पसार हुँदा या निकासी पैठारी हुँदाखेरि त्यो पशु अथवा पशुजन्य पदार्थ, पशु उत्पादन सामग्रीमा रोग छ छैन भनेर यकिन गर्ने र कुनै निश्चित ठाउँमा राख्ने र त्यसलाई अवलोकन गरेर, निरीक्षण गरेर, इन्सपेक्सन गरेर अनि छैन भन्ने भएपछि मात्रै अनि पठाउने। अब त्यसको लागि चाहिँ अब प्रक्रिया चाहिँ के हुन्छ भने खास गरेर विशेष गरेर सबै त्यहाँ निरीक्षण इन्सपेक्सन त हुँदैन, त्यसको आधिकारिक कागजात छ कि छैन त्यो हेर्ने, त्यो जहाँ जुन ठाउँबाट ल्याएको छ त्यो ठाउँमा चाहिँ रोग फैलिएको छ कि छैन अथवा कुनै हानिकारक त्यस्तो चिजहरू छ कि छैन त्यो हेर्ने र उसले भनेअनुसारको कन्साइनमेन्ट छ कि छैन त्यसलाई हेर्ने र अनि आफूलाई शङ्का लाग्यो भने त्यो रोगलाई पत्ता लगाउनको लागि सर्टेन केही स्याम्पल कलेक्सन गर्ने वा उसको चाहिँ परीक्षण गर्ने। त्यहाँ चाहिँ एकजना आधिकारिक क्वारेन्टाइन अधिकृत बसेको हुन्छ, उहाँले हेरेर अनि त्यसपछि मात्रै रिलिज गर्ने, होइन भने उस्तै पऱ्यो भने डम्पिङ गर्ने। क्वारेन्टाइनले एकचोटि रोगी छ यो चाहिँ जान हुँदैन भनी लाग्यो भने चाहिँ दायाँ बायाँ कतै पनि जान मिल्दैन, त्यो त्यहीँ डम्पिङ गर्नुपर्छ।
यसको प्रक्रिया के हुन्छ?
हजुर,
कुनै ठाउँबाट पशु चौपाए पन्छी चाहिँ ओसार पसार गरिन्छ एउटा ठाउँबाट अर्को ठाउँमा भने यसको क्वारेन्टाइनले के कसरी चाहिँ यसको प्रक्रियागत रूपमा चाहिँ चेक जाँच गर्छ, निरीक्षण गर्छ?
हजुर। अब हेर्नु, अब यो भन्नुभन्दा अगाडि पहिला हामी किन यसमा आयौँ भन्दा यो चाहिँ अब इटलीबाट झन्डै 14औँ शताब्दीदेखि नै सुरु भएको।
हजुर।
त्यति बेला चाहिँ यो 40 दिनसम्म चाहिँ अब्जर्भेसनमा राखेर अनि मात्रै रिलिज गर्ने, आफ्नो जनताहरूलाई चाहिँ स्वस्थ बनाउनलाई त्यो खालको पशुजन्य पदार्थहरू आउँदाखेरि त्यो गर्ने गरे त्यहाँबाट सुरु भएको थियो। हाम्रो देशमा पनि यो गोगोटीको महामारी भयो धेरै अगाडि, अनि हामीले पनि त्यो बेलामा सर्टेन त्यो क्वारेन्टाइनको ठ्याक्कै नामै नदिए पनि रोग चाहिँ अब चेक जाँच नगरिकन चाहिँ देशमा ओसार पसार गर्नु हुँदैन, पहाडबाट तराई जाने अथवा तराईबाट पहाड जाने अथवा बाहिरबाट आउँदाखेरि पनि चेक गर्ने भन्ने झन्डै झन्डै 40वटा जति चेकपोस्ट त्यति बेला पनि खडा गरेर 40 ठाउँमा नाका एउटा भनौँ, अब चेकपोस्ट त नभनौँ अहिले त।
हजुर।
त्यसपछि 2055मा आएर चाहिँ विशेष गरेर पशु सेवा ऐन, पशु स्वास्थ्य तथा पशु सेवा ऐन आयो, त्यसमा क्वारेन्टाइनलाई नै फोकस गरेर क्वारेन्टाइन सिस्टमलाई चाहिँ बनाइयो। 2056मा त्यसको नियमावली बन्यो र त्यो नियमावलीले प्राय सबै पशु सेवा, पशु स्वास्थ्य तथा पशु सेवा ऐन चाहिँ कभर के गर्छ भने क्वारेन्टाइन कभर गर्छ।
हजुर।
यसको मतलब के हो भने हामीले इन्टरनेसनल मापदण्डलाई मान्नै पर्छ, किनभने इन्टरनेसनल मापदण्डलाई मानेनौँ भने के हुन्छ भने हामी इम्पोर्टर मात्रै हुन्छौँ, हुनसक्छ कुनै बेला डम्पिङ साइट मात्रै हुन सक्छौँ, तर हामी एक्सपोर्ट गर्नु छ र आफ्नो मानव स्वास्थ्यलाई अथवा पशु स्वास्थ्यलाई, आफ्नो इन्भाइरोमेन्टको स्वास्थ्यलाई गर्नु छ भने क्वारेन्टाइन हुनैपर्छ, किनभने एक ठाउँबाट भएको रोग अर्को ठाउँमा जानु भएन।
हजुर।
कहिले कहिले मानव स्वास्थ्यमा महामारीकै रूपमा पनि फैलिन सक्छ, भएको छ त्यस्तो घटनाहरू, लाखौँको सङ्ख्यामा मान्छेहरू मानवको क्षति भएको हामीले देखिरहेछौँ। अहिले पनि कतिपय रोगहरू जुन चाहिँ पशुको पशु स्वास्थ्यको कारणबाट त्यो जुन अस्वस्थ पशुहरू अथवा अस्वस्थ पशुजन्य पदार्थहरूको कारणबाट चाहिँ जुन भयावह एउटा सिर्जना भएको छ नि, हामी कतिपय रोगहरूको नाम अहिले नलिहालौँ किनभने त्यो तर्सिहाल्न पर्ने पनि छैन, किनभने हामीसँग त्यो तर्साउँछ कसैले भने हामीसँग रोकथामको उपाय पनि छ, त्यतातिर चाहिँ सुसूचित गर्दा राम्रो हुन्छ होला।
हजुर।
ती कुराहरूलाई चाहिँ क्वारेन्टाइनले एउटा प्रक्रियामा ल्याउँछ र कानुनी प्रावधान चाहिँ के छ भने क्वारेन्टाइनको बाटो भएरै मात्रै पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री निकासी पैठारी वा चाहिँ ओसार पसार गर्नै पर्छ।
अब यहाँनिर अर्को कुरा जोडौँ, जस्तो अहिले हामीले अब यो पशु क्वारेन्टाइन कार्यालय विभिन्न ठाउँमा हैन, नेपालका विभिन्न ठाउँमा चाहिँ स्थापना गरिएको छ।
हजुर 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 एकदम एकदम एकदम
यसले चाहिँ के कसरी चाहिँ यो आफै कतिको सक्षम छ हैन, हामीसँग ती विधि प्रयोगशाला अथवा उपकरणहरू हामी कति सुसज्जित छौँ, यसको अवस्था चाहिँ के छ यहाँले जानकारी दिनु।
हजुर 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 होइन, एकदम एकदम महत्त्वपूर्ण कुरा। हामी झन्डै 8वटा क्वारेन्टाइन कार्यालय, 28वटा चेकपोस्ट होइन, अनि अहिले परेको बेलामा चाहिँ अस्थायी चेकपोस्टहरू पनि खडा गरेर चाहिँ हामीले काम गरिरहेछौँ। र यो मेन पावर चाहिँ हामीले भन्नुपर्दाखेरि चाहिँ सिस्टम चाहिँ नेपालमा सबभन्दा राम्रो छ कि हाम्रो एसियन मुलुकहरूकै पापमा पनि, जस्तै छिमेकी मुलुकहरूको भन्दा पनि हाम्रो सिस्टम चाहिँ राम्रो छ। अब यहाँले जुन जुन हाम्रो ल्याबको अथवा अन्य कुराहरू, त्यही त हामीलाई अलिकति बुझ्नु पनि पर्ने छ। क्वारेन्टाइन ठ्याक्कै आफै ल्याब आफै डायग्नोसिस गर्ने आफै होइन, ऊ त एउटा चेक जाँच गर्ने शङ्का।
भने उसले कागजी प्रक्रियाको आधारमा मात्रै उसले निरीक्षण गर्छ, उसँग पशु चौपाया नै चेक जाँच गर्ने त्यस्तो केही हुँदैन।
हजुर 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 कागजी र त्यो कन्साइनमेन्ट होइन होइन गर्छ, त्यो पनि गर्छ। जस्तो अब कुनै बस जस्तो भनौँ न, हामीले बाहिर आँखाले हेर्दा बिरामी त हामी हेर्न सक्छौँ, र्याल चुवा छ अथवा नाकबाट सिँगान छ अथवा चाहिँ चिप्रा छ या पेट फुलेको छ, झिङ्रिङ्ग छ, लडेको छ, बेहोस छ, मरेको छ, ती त बाहिरबाट हेर्दा पनि थाहा भइहाल्यो, कुनै टेस्ट त गर्नु पर्ने। अब हामीलाई यो चाहिँ रोगी छ, अब त्यसमा पनि सङ्ख्या एकटा दुईवटा कुनै अब कारणले मरेको हो कि अब कुनै ढुवानीको कारणले मरेको हो कि रोगको कारणले हो भने त धेरै मर्छ त्यहाँ त, अथवा मरेकै ल्याइएको हो भने पनि धेरै मरेको हुन्छ। त्यस्तोमा चाहिँ तुरुन्तै हामीले समात्नुपर्ने हुन्छ। अनि फर्दर परीक्षणको लागि हामी चाहिँ ल्याबमा, त्यो पनि आधिकारिक ल्याबमा, कतिपय रोगहरू चाहिँ हाम्रो विश्व पशु स्वास्थ्य सङ्गठन भन्छ, उसले तोकेको ल्याब हुनुपर्छ अथवा उसले मान्यता दिएको ल्याब हुनुपर्छ। त्यो मान्यता दिएको ल्याब के हो फेरि? त्यहाँ मान्छे मान्यता प्राप्त हुनु पर्यो, सामान भनौँ न त्यहाँ युज हुने चाहिँ इक्विपमेन्टहरू क्यालिब्रेटेड भन्छौँ हाम्रो भाषामा, क्यालिब्रेसन छ कि छैन त्यो कुरा हेर्नु पर्यो। यो योग्य मान्छे त्योलाई गर्ने जुन प्रोसिड्योर हो नि, प्रोसिड्योर पनि क्यालिब्रेटेड हुनु पर्यो। मान्यता अब जुन पाए त्यही प्रोसिड्योरले गर यो हो भनेर रिसर्च बेसमा जानु भएन, आधिकारिक बेसमा जानु पर्यो, जुन चाहिँ प्रमाणित हुनुपर्छ। यी कुराहरू भएको ल्याबमा पठाइसकेपछि मात्रै अनि त्यसको रिपोर्ट आएपछि त्यही मैले अघि नै भने सर्टेन समयसम्म राख्नै पर्ने हुन्छ।
अब अर्को कुरा, जस्तो यो अहिलेको परिस्थितिमा अब अहिले भनेको त बढी मात्रामा यो खपत हुने र ओसार पसार हुने समय पनि हो,
हजुर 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 हजुर।
के त्यस्तो भेटिएको छ जसले तपाईँहरूलाई पनि आश्चर्यमा पारेको अथवा यो चाहिँ अलिकति चुनौती थपिएको भन्ने विषय छ?
अब यस्तो छ, अब हाम्रो पारम्परिक हिसाब जुन ट्रेडिसन छ हाम्रो होइन, त्यसलाई हामीले अथवा कुनै पनि अन्तर्राष्ट्रिय सङ्घ संस्था अथवा मान्यता त्यो मापदण्डभित्र पनि ल्याउन गाह्रै हुँदो रहेछ। त्यहाँको धर्म के छ, त्यहाँको संस्कृति के छ, त्यहाँको चालचलन के छ होइन, मान्छेलाई चाहिँ बिस्तारै सुसूचित गर्ने, चेतना अभिवृद्धि गर्ने, तर त्यस्तो खालको कानुन ल्याएर चाहिँ हामीले गर्न सक्ने अवस्था चाहिँ हुँदो रहेछ। किनभने अब हामी कहाँ त छ नि त यो परम्परा, दसैँ जस्तो चाडमा चाहिँ ल यो चाड चाहिँ कस्तो भने मासु ल्याउनै पर्छ, मासु खानै पर्छ होइन, अनि भनेपछि खपत त बढी हुने भयो, खपत बढी हुने भएपछि हाम्रो सक्रियता पनि अलिकति बढी हुने भयो अरूको बेलाभन्दा। अब यहाँले अघि जुन जिज्ञासा राख्नुभएको थियो क्वारेन्टाइन, त्यसो होइन। यसपालि हामीले जहाँसम्म मलाई लाग्छ हामीले यो 4-5 वटा क्षेत्र हाम्रो पर्छ, 5000 भन्दा बढी कन्साइनमेन्टलाई हामीले कारवाही मात्रै गरेका छौँ। यो भनेको त ठुलो ठुलो ऊ हो होइन।
हजुर, त्यसमा चाहिँ कारबाहीको कारणहरूमा चाहिँ के के उनीहरूले?
हजुर हजुर होइन, जस्तो उहाँहरूले चाहिँ ढुवानी मापदण्ड विपरीत ल्याउने, अब त्यस्तै मरेको ल्याउने, अथवा चाहिँ अब जस्तो कहिले कहिले हेल्थ सर्टिफिकेट, अब यसको प्रक्रिया अघि सोध्नु भएको छ, मैले त्यहाँ अघि म भन्दै थिएँ। प्रक्रिया कस्तो हुन्छ भने कुनै पनि पशु, पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री यदि विदेशबाट आउँदैछ भने त्यहाँबाट सर्टिफाइड भएर आउनुपर्छ। कस्तो, त्यहाँको आधिकारिक गभर्मेन्टले आधिकारिक भेट्ने डक्टर अथवा पशु स्वास्थ्य चिकित्सकलाई चाहिँ तोकिदिएको हुनुपर्छ। त्यो आधिकारिक डाक्टरले परीक्षण गर्नुपर्छ, उसले पनि सर्टेन कुनै चिजहरू कन्साइनमेन्ट हेरेर ल्याब परीक्षण गर्नुपर्ने हुन्छ र गभर्मेन्ट च्यानल थ्रु चाहिँ उसले चाहिँ हाम्रो रिक्वायरमेन्ट के हो, अथवा हामी डब्लुटिओ भन्छौँ, डब्लुटिओमा चाहिँ एसपिएस सेन्टरी फाइटोसेनिटरीको एउटा प्रावधान अनुसार चाहिँ कृषि सम्झौता छ, त्यो सम्झौता अनुसार चाहिँ ओआई पशु स्वास्थ्य विश्व पशु स्वास्थ्य सङ्गठन जुन छ त्यसले तोकेको जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार त्यहाँ रेगुलेसन बनाएको हुन्छ। त्यो रेगुलेसन अनुसारको चाहिँ सर्टिफिकेट आउनुपर्छ। त्यो सर्टिफिकेटलाई हाम्रो हेर्ने निकायले हेर्छ अनि मात्रै हामी छिर्न दिन्छौँ। बाहिरबाट आउँदा पनि आन्तरिक पनि के हुन्छ भने नेपाल सरकारमा नेपाल पशु चिकित्सा परिषदमा दर्ता भएका दर्तावाल पशु चिकित्सकहरूले त्यो ओसार पसार गर्नु अघि एक जिल्लाबाट अर्को जिल्लामा जाँदाखेरि पशु स्वास्थ्य प्रमाणपत्र बनाउनै पर्छ।
हजुर।
त्यो लिएर साथमा ओरिजिनल साथमा लिएरै हिँड्नुपर्छ र त्यो भित्र भएका जति पनि फिलअप गर्नुपर्ने हो सब भरेकै हुनुपर्छ।
भनेपछि यो बाहिरबाट आउने प्रक्रिया एउटा भयो भने आन्तरिक प्रक्रियामा पनि त्यसको एउटै खालको छ।
हजुर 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 प्रक्रिया मिल्दो जुल्दो हुन्छ।
तर अब यहाँ चाहिँ के देख्यो भने जस्तो नेपालको कुरा गर्दाखेरि
हजुर हजुर हजुर
जिल्लाबाट चाहिँ यो जुन पशु चौपाया ल्याउँदाखेरि विशेष गरेर खसी बोका ल्याउने क्रममा बसको डिकीमा हाल्ने, बसको छतमा हाल्ने, बसको सिटमै हाल्ने पनि देखियो होइन।
हजुर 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 हो हो हजुर हजुर
यो क्रम चाहिँ यथावत छ कि रोकिएको छ?
होइन, एकदम रोकिएको छ। तर पनि हाम्रो हेपा प्रवृत्ति होइन, जस्तो हाम्रो मापदण्ड 2064मा जुन एउटा मापदण्ड पऱ्यो पशु स्वास्थ्य पशु ऐनलाई बनेर टेकेर, त्यो मापदण्डले जम्मा त्यति बेला अब सायद मलाई जहाँसम्म लाग्छ अफिसरको एउटा तलब चाहिँ 3200 रुपियाँ थियो, त्यो बेला 5000 राख्यो कि, अब त्यही 5000 अहिलेसम्म पनि त्यही छ। त्यो 5000 अब एउटा खसीको मूल्य 20,000 25,000सम्म छ।
हजुर।
उसले डिकीमा ल्याउँदाखेरि उसले 30वटा 35वटा 40वटा 15वटा ल्याउँछ, उसलाई 5000 तिर्नु त कुनै उ भएन, ए परे पनि 5000 तिर्नु त हो नि भनेर हेपा प्रवृत्ति त्यसले गर्दाखेरि चाहिँ अहिले पनि यता यता कता भेटिन्छ। आज पनि बिहान एउटा डिकीमा छतमा राखेको भर्खर म नागढुङ्गा हाम्रो जुन चेकपोस्ट हामी हेर्छौँ उसलाई समातेर त्यहाँको इन्सपेक्टर साहबलाई मैले भनेर त्यो गाडीलाई समातेर राखेको छ, उसलाई कारबाहीको प्रक्रियामा हामी अगाडि बढाएको छौँ। त्यो 5000 मात्रै होइन, अब चाहिँ यो निर्दयता सम्बन्धी हाम्रो मुलुकी अपराध आचार संहिता ऐन पनि छ, त्यसले 3 महिनासम्म कैद राख्न पनि सकिन्छ होइन।
हजुर।
रोग फैलाउने नियत रोगी सोगी रहेछ भने त उसलाई वर्षौँसम्म जेल हाल्न पनि सकिने त्यो छ, त्यो चाहिँ गर्न पाइँदैन।
हजुर।
यात्रुवाहक बसमा म जब सार्वजनिक प्यासेन्जर मात्रै ओसार्छु भनेर उसले दर्ता गरेको छ, उसले चाहिँ आफ्नो एउटा कानुनी प्रक्रिया त्यहाँ पुर्याएको छ भने अब डिक्कीमा राख्ने, दुःख कष्ट दिएर ल्याउने, छतमा राख्ने अथवा मान्छेको संसर्गमा राखेर पशुजन्य पदार्थ, पशु उत्पादन सामग्री, यो अन्डा त हो नि, के गर्छ र यसले? होइन, त्यो रोग मान्छेमा सर्यो भने के गर्ने?
हजुर।
त्यो एउटा मान्छेलाई रोग सर्यो भने सबै देशलाई हामीले हेरिरहेको छौँ, त्यो सार्न सक्ने सम्भावना हुन्छ। त्यो भएर सँगसँगै ओसार्न मिल्दैन, त्यो चाहिँ प्रक्रिया भइरहेछ।
भने अहिले पहिलेको तुलनामा चाहिँ अहिले धेरै नै यसले चाहिँ सुधार उन्मुख नतिजा निकालिरहेको छ।
होइन, धेरै धेरै न्यून छ, धेरै न्यून छ, धेरै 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 छ। त्यो त धेरै रिजल्टले बताइसकेको छ धेरै। अब त क्वारेन्टाइन मान्छेले अब नबुझेको होइन, अब बुझेर पनि बुझ पचाएको अवस्था चाहिँ छ केही व्यापारीहरूमा, जसले निश्चित आफ्नो स्वार्थको लागि चाहिँ नाफा कमाउन चाहनुहुन्छ, उहाँहरूले त्यो गर्नुभएको छ। होइन भने अब सबैले बुझिसके। अब चाहिँ यो मानव स्वास्थ्य, हाम्रो पशु स्वास्थ्य, हाम्रो इन्भाइरोमेन्टको स्वास्थ्य अथवा हाम्रो लागि यो चाहिँ यो काम भइरहेछ भन्ने धेरैले बुझे। हजुर
अब अर्को कुरा चाहिँ जस्तो नेपालमा जुन बधशालाको अभाव र मासु बिक्री गर्ने स्थललाई हेर्ने हो भने अब त्यो मासु खान योग्य कति हो भन्ने कुराहरू पनि प्रश्न उठिरहेको छ।
हजुर हजुर
स्वस्थ मासु खानको लागि एउटा उपभोक्ताले कहिले पाउने, कसरी पाउने?
एकदम यो चाहिँ म यहाँहरूलाई एउटा अनुरोध गर्न चाहन्छु। पशु सेवा विभागले जति बेला पशु स्वास्थ्य पशु ऐन तयार गर्यो, त्योभन्दा पनि अगाडिदेखि यो बधशालाको अवधारणा लिएर पहिला महानगरपालिकै, काठमाडौँ महानगरपालिकाबाटै सुरु गरौँ। त्यो यहाँ सम्भव नभएपछि हामीले उता हेटौँडा मकवानपुरबाट पनि त्यति बेला सुरु गरे हो। यो चाहिँ कस्तो भने एक्लो उसले सम्भव छैन, किनभने हाम्रो मासु व्यवसायीहरू यहाँले देख्नुभयो भने 2 घर 3 घर 4 घर बिराएर प्रत्येक ठाउँमा मासु पसलहरू देख्न सकिन्छ होइन।
हजुर।
अब यो ठुलो सङ्ख्यामा छ, उहाँहरूको रोजगारीको कुरा छ, उहाँहरूको चाहिँ आफ्नो जीविकाको कुरा छ होइन। अब उहाँहरूले आफ्नो एउटा ट्रेडिसनदेखि पहिल्यैदेखि एउटा चाहिँ उहाँहरूले पाउनुभएको जुन एउटा जातीय अधिकार पनि हो, त्यो अधिकारलाई उहाँहरूले इम्प्लिमेन्ट गरिरहनु भएको छ। त्यो सबै चिजलाई ल्याउनलाई चाहिँ सबैको प्रयास हुनुपर्दो रहेछ। किन पशु सेवा विभाग मात्रै अथवा पशुपन्छी विकास, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको मात्रै एउटा प्रयासले हुँदैन। यहाँ त राजनीतिक एउटा प्रतिबद्धता पनि आउनु पर्यो, सबैले अवेरनेसको लागि त्यसको लागि चाहिँ बोलिदिनु पर्यो। किनभने यहाँले भने जस्तै जबसम्म एउटा आधुनिक वधशालामा पशु पुग्दैन, स्वास्थ्य मासु आउन सक्दैन। किन त्यसको एन्टिमोर्टम हुन्छ, मारिनु अघि पहिल्यै त्यसलाई चाहिँ पूर्व परीक्षण गर्नु पर्यो। अनि यदि यदि स्वस्थ छ भन्ने हामीलाई लाग्छ भने बल्ल हामी वधको प्रक्रियामा जानु पर्यो। अब अहिले त यो एनिमल वेलफेयरका कुराहरू पनि हुन्छ। मार्दैखेरि पनि एउटा भनौँ न क्रुएल्टीपूर्वक मार्यो भने त्यो मासु त्यति खान योग्य हुँदैन, खानै हुँदैन त होइन, त्यति खान योग्य जुन स्वस्थकर हो, जुन पाउनुपर्ने जुन स्वाद हो त्यो सबै हुँदैन।
भने अहिले चाहिँ हामी कहाँ
एउटा वैज्ञानिक तरिकाले मार्दै, सरी अलिकति म लिन्छु त्यसलाई, फेरि अब मरिसकेपछि पनि पोस्टमार्टम, कुनै प्याथोलोजिकल डिसअर्डर छ कि छैन, सरी कुनै कुनै खराबी त्यसमा छ कि छैन, यदि छ भने त्यसलाई तुरुन्तै कन्डेम गर्नुपर्ने हो कि, अथवा त्यसलाई हो भने एउटा मासु निकालेर खान योग्य मासुहरूलाई चाहिँ एउटा सर्टेन एउटा प्याकेजिङ सिस्टममा जाने, त्यसलाई फ्रोजन सिस्टममा जाने हो कि, अनि एउटा आधिकारिक भेट्ने डक्टरले त्यहाँ चाहिँ सर्टिफाई गर्ने, बाहिर जाँदाखेरि चाहिँ हामी 100% सुरक्षित हुन्छौँ होइन।
हजुर हजुर।
त्यसलाई कुन प्रक्रियामा चाहिँ प्रिजर्भ गरेर राख्ने, यी सबै कुराहरू त्यसमा पर्छ। अब अहिले के छ हामी कहाँ, मैले पटक पटक भन्ने गरिरहेको छु, मान्छेहरूलाई चाहिँ ताजा मासु चाहिँ स्वस्थकर छ, स्वच्छ र स्वस्थ मासुको प्रक्रिया के हो भन्ने कुरा चाहिँ अलिकति चेतना आएन। बाटो बाटोमा जुन हामी काटेर तात्तातै काटेको खसी हेर्छौँ, अथवा हामीले कतिपय कोल्ड स्टोरमै गएर हेऱ्यौँ, ल ल यो कुखुरा छानेर ल यसलाई काटिदिनुहोस् त, मेरो अगाडि आँखा काटेको कहाँ केही छैन। अब त्यो होइन, त्यसरी हुँदैन, त्यसको स्वास्थ्य परीक्षण हुनैपर्छ होइन। यतिसम्म कि त्यो भनौँ न किला काँटा रहेछ भने चुम्बकीय प्रयोगहरू गरेर त्यो मासुमा चाहिँ किला काँटाहरू छ कि छैन भनेर पनि नेलहरू कुनै हुनसक्छ। अरू अब जस्तो अब अरू दूषितहरू अब त्यो इन्भाइरोमेन्टले त्यो देखाउने कुरा त्यो हजुर
यो भनिरहँदाखेरि यो विषय तपाईँले हामीलाई भनिरहँदाखेरि यो कतिको सम्भव छ हामीले व्यवहारमा लागू गर्नको लागि?
एकदम 100% छ। तर सबै
हरेक चाहिँ कुखुरा, हरेक खसी बोका काट्नुभन्दा अगाडि स्वास्थ्य परीक्षण गर्नु पर्यो।
हजुर एकदम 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 व्यवहारिक छ।
उसो भए यो व्यवहारिक छ?
अब मैले भन्नु पऱ्यो भने व्यवहारिक छ, किनभने हामीले मात्रै हो, अलिकति हामीले प्रयास जारी गर्दा गर्दै पनि एक्लो प्रयास चाहिँ यो सम्भव भएन। यसमा स्थानीय वास्तवमा भन्यो भने अहिलेको हाम्रो जुन स्थानीय निकाय छ, स्थानीय सरकारहरू होइन, अब विशेष गरेर त अझ उपभोक्तावादीहरू, मैले पनि के हेरेको छु भने हाम्रो उपभोक्ता कर्मीहरू जो जो हुनुहुन्छ, मैले उहाँहरूलाई आरोप गर्न खोजेको होइन, उहाँहरूको चाहिँ अब ठुल्ठुलो पसलमा गएर निरीक्षण गर्ने, कुक चिजहरूलाई मात्रै निरीक्षण गर्ने। मैले एउटा अवैध निकासी पैठारी कार्यदल पनि बनाएको छु, त्यसमा दुईवटा कन्ज्युमरको अध्यक्षज्यूहरूलाई नै मैले राखेको छु। किनभने हाम्रो सबभन्दा मुख्य इम्पोर्टेन्ट भनेको प्राइमेरी प्रडक्सन हो, जहाँ चाहिँ प्राथमिक उत्पादन हुन्छ, त्यहीँबाट त्यो रोगी आइदियो भनेदेखि त त्यो बधशालासम्म पुग्दासम्म त त्यो त रोगी नै हुन्छ। त्यो प्राइमेरी प्रडक्सन हेर्नुपर्ने हुन्छ, हामीले ट्रान्सपोर्टेसनमा चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो अहिले निर्दयतापूर्वक चाहिँ ट्रान्सपोर्ट हुन्छ कतिपय ठाउँमा, त्यसलाई कारवाही गरेका छौँ, कन्ट्रोल पनि छ अहिले।
त्यसलाई कारवाही पनि गर्नुभयो।
अब अहिलेसम्म अब चाहिँ एउटा के भने एउटा अवधारणा चाहिँ सडक राम्रो छैन, अनि ढुवानी गर्ने ठाउँ अलिक लामो छ र जुन ढुवानी गर्ने साधन हो त्यो पनि अत्याधुनिक छैन, पशु ढुवानी गर्ने खालको छैन, अब सामान ओसार्ने उसमै ढुवानी भइरहेछ।
अरू प्रयोगको लागि हुने सवारी साधनमै प्रयोग गरिन्छ।
यी सबै कुराहरू एउटा त्यो सप्लाई चेन, एउटा जस्तो कि अब एउटा भ्यालु चेनै भनौँ अझ, त्यो भएर थ्रु भएर आएर एउटा प्रोसेसिङ अनुसार बस्नेबाट प्रक्रिया अहिलेसम्म बनाएको छैन, त्यो स्लटर हाउस नहुँदाखेरि। त्यो भएर उहाँहरूले पनि त्यो प्राइमेरी प्रडक्सनसम्म पुगिदिनु पर्यो। कस्तो राँगोको मासु अथवा कस्तो खसीको मासु, कस्तो कुखुराको मासु त्यो काटिनु पूर्व के छ, त्यो त्यसको अवस्था के छ, त्यहाँसम्म पनि पुगिदिनु पर्यो। मेरो चाहिँ अनुरोध।
अब यो अब व्यवहारिक अव्यवहारिक कतिको हुन्छ त्यो त आगामी दिनले यहाँहरूको सक्रियतामा त्यसमा सहभागितामा चाहिँ फरक पार्ला।
हजुर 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 हजुर
अब अहिले चाहिँ यो 3 दिनको अवधिमा धेरै मासु खपत हुने सन्दर्भको कुरा हामी गरिरहेका छौँ र यसको व्यवस्थापनमा पशु सेवा विभागदेखि पशुपन्छी मन्त्रालय पनि लागिरहेको कुराहरू आइरहेको छ।
हजुर हजुर।
मासु अभाव हुन नदिने, मूल्य वृद्धि हुन नदिने कुराहरू आइरहँदाखेरि अहिलेको अवस्था चाहिँ यहाँहरूले के देख्नु भएको छ, कस्तो प्रक्षेपण भइरहेछ यहाँहरूको?
होइन, यस्तो थियो। अब अलिकति अलि अगाडि चाहिँ हामीले स्वास्थ्य प्रमाणपत्र नभइकन बाह्य मुलुकहरूबाट हामी आउन दिँदैनौँ भनेका थियौँ। अब चाहिँ स्वास्थ्य प्रमाणपत्रसहित पनि खसी बोकाहरू भित्रिन थालेको छ। अब हामीसँग आइसकेको छ ती कुराहरू र हाम्रै उत्पादन पनि पुग्दो छ। यसलाई व्यवस्थापन गर्न नसकेर मात्रै हो।
हजुर
जब कुनै ठाउँमा कम हुन्छ नि, त्यो कमी भएपछि त्यसको काहीँ न काहीँबाट त्यो सप्लाई हुँदो रहेछ, पुग्दो रहेछ। र म अहिले चाहिँ वास्तवमा त्यसको डाटा म प्रत्येक दिन लिइरहेको छु।
हजुर
हामीलाई खपत हुने 50-60 हजारसम्मको चाहिँ खसी बोका होइन, च्याङ्राहरू यिनीहरू हो। हामी 40,000भन्दा माथि क्रस भइसकेका छौँ, आइसकेको छ। भनेपछि कि अब 8-10 हजार त यो 2-3 दिनमा मजाले आउँछ। हामी कमी छैन। तर व्यापार जुन भाव वृद्धि भयो, अब मेरो पाटो नभए पनि भाव वृद्धि गर्नुमा चाहिँ किसानको हात छैन। मैले एकदम विनम्र अनुरोध गर्नुपर्छ, किसानले त वास्तवमा त्यसले पाउँदै पाउँदैन कि यो बिचमा जसले व्यापार गरिरहेछ, जसलाई एउटा बिचौलिया भन्ने शब्द पनि छ, यो बिचौलियाहरूको चलखेलमा चाहिँ भाउ बढाए मात्रै हो, यहाँ अभाव भएर भाउ बढाए होइन।
हजुर। हुन त अब यहाँको त्यो मूल्य नियन्त्रणमा यहाँको अधिकार नभए तापनि जुन प्रकारको एउटा
त्यसलाई हजुर हजुर होइन, आम उपभोक्ताको हिसाबले मैले पनि बोल्न पाउँछु, त्यो कुरा गर्न पाउँछु। त्यो चाहिँ हामीले अध्ययन गर्दाखेरि चाहिँ किसानले पाएको मूल्यभन्दा कयौँ गुणा बढी चाहिँ यो बिचौलियाको हातमा त्यो पैसा गइरहेछ, उपभोक्ता मार्न परिरहेछन्। आखिर जनता जनता मार्न पऱ्यो, दुई चारजनालाई मात्रै फाइदा हुने त्यो काम भइरहेछ, त्यसको लागि चाहिँ सबैले रोल प्ले गरिदिनु पऱ्यो। अब यहाँले भने जस्तै अब अहिले दसैँको बेला चाहिँ बढी खपत हुने बेला जुन आछ, अब अलिकति जनता नै जागरुक नहुने, जनता नै सुसूचित नहुने, आफूलाई चेतनशील नबनाउने हो भने चाहिँ, किनभने यो बेला मात्रै किन धेरै खानु पऱ्यो, हाम्रो रिक्वायरमेन्टभन्दा बढी किन खाने? त्यो खाने बित्तिकै त यो खाद्य पदार्थ भने त कस्तो हो भने धेरै खायो भने त विष हो यो त, यसले त राम्रो काम गर्दैन यो त होइन। तपाईँको रिक्वायरमेन्ट प्रोटिन कति खाने भन्यो भने हामीलाई कसैले सोध्छ भने 46 ग्राम जति पर डे भयो भने प्रोटिन पुग्छ। 46 ग्राम कतिबाट आउँछ? विभिन्नबाट चाहिँ विभिन्न स्रोत अनुसार 150-200 ग्रामभन्दा बढी खानुपर्ने अवस्था हुँदैन। 20%सम्म प्रोटिन, कसैमा 30% होइन, बढीमा 40-38%सम्म भएका केही। अब भने मतलब हामीले तर कति युज गर्छौँ भने
अनि मूल्य नियन्त्रणको लागि उपभोक्ताले पनि त्यसलाई चाहिँ एउटा आत्मसात गर्न सक्यो भने, त्यसको खपतमा अलिकति कम गरिदियो भने होइन।
हो, अब हो, एकदम एकदम उहाँहरूले पनि अब मूल्यलाई हेरेर बेला हो, यो दसैँ हो, जति खर्च गरिदिनु हुन्छ, जति ल्याइदिनु पनि हुन्छ, त्यतापट्टि पनि किन जानु पऱ्यो होइन। यसलाई चाहिँ आफूले अब नियन्त्रण गर्ने, किन हामीले विवेकशील भएर काम गर्नु बेला चाहिँ आइसकेको छ है। त्यो चाहिँ अब
अहिले नेपालमा चाहिँ पशुपालनको अवस्था चाहिँ के छ? हाम्रो प्रक्रियागत रूपमा भन्नुपर्दाखेरि हामीले जुन एउटा परम्परागत पशुपालन अपनाइरहेका छौँ, त्यसलाई परिवर्तन गर्नको लागि यो कार्यालयले के गरिरहेको छ?
ओहो, यति यति राम्रो यो समय सान्दर्भिक वास्तवमा भन्यो भने हाम्रो जति बेरोजगारहरू छन् नि सबलाई रोजगार दिन सक्ने एउटा ऊ बोकेको चाहिँ यो क्षेत्र हो। अनि हाम्रो यो एउटा यस्तो यस्तो ठाउँ रहेछ, यस्तो क्षेत्र रहेछ, हाम्रो उच्च पहाडी जहाँ चाहिँ त्यो हाम्रो हिमाल छ त्यो क्षेत्रमा पनि सर्टेन केही त्यस्ता जनावरहरू पाल्न सक्ने सम्भावना छ। तराई पनि हाम्रो त्यस्तै छ। मध्य पहाडी त ठ्याक्कै पशुपालनकै लागि त्यसरी नै छुट्याएको हो कि यो प्रकृतिले भने जस्तो। हामी कहाँ कुनै न घाँसको कमी छ न पानीको कमी छ। हाम्रो वातावरण हेर्ने भने तराईमा जति बिग्रिएको छ पहाड वातावरण त्यति बिग्रिएको पनि छैन। बायोसेक्युरिटीको हामी जस्तो रोगभित्र नदिने यताउता कुरा गर्छौँ, त्यो पहाडी क्षेत्रमा भएको स्वादमा, रोगमा, सबै कुरामा कम्पिट गर्ने खालको। र अहिले विशेष गरेर के भएको छ भने जुन बाहिर गएका युवाहरू छन् नि, ती युवा गइसकेपछि उनीहरू पनि त्यही काममा त्यहाँ
अहिले त पछिल्लो समयमा अलिकति त्यसमा चाहिँ तदारुकता देखिएको छ।
हजुर हजुर त्यो फर्केपछि उहाँहरूको डिमान्ड नै त्यही। म यो समयभन्दा अगाडि म तालिममा बस्थेँ, मलाई एउटा तालिम दिनु पऱ्यो सर, बाख्रा सम्बन्धी, गाई सम्बन्धी, बङ्गुर सम्बन्धी होइन। अनि एकदम व्यवसाय अहिले फस्टाउँदो छ। हामीले अब हाम्रोलाई त केही वर्षमा हामी मिट गर्छौँ हामीलाई चाहिने कुराहरू सबै कुरामा, जस्तो दुधमा, कुखुराको मासुमा, अन्डामा, यस्तो यस्तो चिजमा त हामीलाई अहिले अभावै छैन, बाहिरबाट ल्याउनु पर्ने अवस्थै छैन। अरू चिज पनि भोलि हामीले एक्सपोर्ट गर्न सक्ने हाम्रो सम्भावना धेरै छ। सरले भने जस्तो मैले भने हाम्रो सरकारी जागिरे अथवा उच्च तहको कर्मचारीले खाने तलबभन्दा कैयौँ गुणा बढी एउटा चाहिँ कृषकले कमाउन सक्छ र त्यो वैज्ञानिक पद्धतिलाई पनि उहाँहरूले अपनाइसक्नु।
हस्, यहाँलाई धन्यवाद छ।
हजुर, हस्, धन्यवाद है।
दसैँ उहाँ हुन्थ्यो पशु क्वारेन्टाइन कार्यालय काठमाडौँका प्रमुख डाक्टर श्रीराम अधिकारी। आज दसैँसँग सम्बन्धित रहेर पशु चौपायाको बारेमा कुराकानीको आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
Shivam Cement.